भन्न चाहन्छौँ, बालेन शाहले यो जय महाकाल युवा समूह के हो
बालेन आऊ, पशुपति बचाऊ, पशुपति सिद्धाउन लागे।
पार्टीका व्यक्ति खारिज गर। यो भीमे छ यहाँको सिक्युरिटीको प्रमुख, यसले भिखारीसँग पैसा लिन्छ, भिखारीसँग पैसा, यो हप्ता उठाउने मान्छे हो।
हो, यही हो चोर। हप्ता उठाउनेवालाहरू छन्
पशुपतिमा गाँजा तस्करी गर्ने यही भीमे हो, यहाँ केटाहरू आएर।
छ नि, यहाँ छ एउटा।
यो माओवादी हो, यो कार्यकारी माओवादी हो, यसलाई निकाल्नुपर्छ।
लगायो।
ओए दले, ओए दलाल भ्रष्टाचारी, ओए डोले दलाल, ओए पशुपति विकास कोषको दलाल,
अब तैँले पनि
पशुपतिको
ए भरौटेहरू यहाँ आऊ।
दलाल
पशुपति विकास कोष याद गर, पशुपति विकास कोषलाई बहुत भारी पर्छ, धेरै आमा बुवाको बुद्धि मारेछ।
नाम छ यसको चन्द्र सुभाष, चन्द्र सुभाष नाम छ। न एउटा प्रकाश छ न एउटा बासना छ। यो घरमा बसेर मिठो मिठो मासु भात खाने अनि आएर यहाँ पशुपतिको म वैदिक
ओए कार्यकारी प्रमुख, ओए यहाँ आइज,
गरिबले खाएको देख्न नसक्ने
सनातनको मान्छे हो भन्ने यो
ओए कार्यकारी प्रमुख यहाँ आऊ।
भात खाँदा खाँदा लाने।
यसलाई अप्ठ्यारो छ। आज हामी सामाजिक सञ्जालमा हामी भन्न चाहन्छौँ, यसलाई गाह्रो छ।
ओए तेरो छोराछोरीलाई पुगेन पैसा, पशुपति नै लुटेर खान ओए।
विकास कोष खारेज गर,
किन हो खास भनिदिनु न।
कुरा गरौँला है। किन हो यो अवैध भन्ने ठाउँमा किन भन्ने प्रश्नै उठ्दैन।
यो पशुपति विकास कोषमा यहाँ हेर्नुहोस्, बाहिरबाट कोही आयो भने 1100, 1500, 2500, 5000 लिन्छ यिनीहरूले।
विकास कोष खारेज गर।
यही हो पशुपति विकास कोषको।
कमिसन नपाएर यसो गरेका,
पशुपति विकास कोषलाई खारिज गर, पशुपति विकास कोष।
बल जफ्ती गर्नुभयो भन्दैछन् उनीहरू।
बलजफ्ती होइन, हामीले सामान सार्ने काम यहाँले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। हामीले अनुरोध हिजो अस्ति पनि गरेका छौँ, आज पनि गरेका छौँ, होइन?
यो कार्यकारी माओवादी हो, सबैलाई यो भीमे, यो कार्यकारी सुभाष चन्द, यो स्वतन्त्र होइन, यो माओवादी हो।
सुभाष भन्ने मान्छेलाई यही हो सुभाष भन्ने मान्छे।
यसले छोड्न पर्छ पशुपति विकास कोष। हामी पशुपति विकास कोष खारिज गर्न चाहन्छौँ।
कमिसन दिएन भनेर यसो गरेको हो।
यदि खारिज भएन भने आज हेर्नु, हामी 10 जनाको लागि यहाँ 4000 जना सेना लिएर आएको छ।
यति त बुझ्नुभयो तपाईँहरूले, पत्रकार मित्रहरू, तपाईँहरूले बुझ्नुहोस्, यहाँ कमिसन मागेको छ तर कमिसन दिएनौँ हामीले, उठाएको हो, हामीलाई थाहा छ नि त।
यी नपुंसक हो पशुपति विकास कोष र यो कार्यकारी
तर
कमिसन दिँदैनौँ हामी,
सिक्युरिटी सब चोर फटामा पैसामा बिकेका छन्।
अहिले हामीलाई निकालियो, हजुरहरू सबै पत्रकार मित्रहरूले पनि खिच्नु भएको छ र अहिले भर्खरै बिहानको हामीले अभियान सिधाइसक्यौँ र तपाईँहरू भरे बेलुका पनि आउनुहोला। यहाँ कतिजना नागरिकहरू खाना खान आउनुहुन्छ, तपाईँहरू त्यो पनि खिचिदिनु होला।
फेरि खुवाउँछौँ हामी यहाँ,
यो जनतालाई तपाईँ पत्रकारहरू भनेको मित्रहरू चौथो अङ्ग,
यहीँ खुवाउने हो। कति दिनसम्म बस्दो रहेछ यो।
दर्शकवृन्द, वास्तवमा यहाँ डोजर किन चल्दैछ? यति बेला महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी साहब विष्णु प्रसाद जोशी। सर नमस्ते हजुर, किन बल जफ्ती गर्नुभयो कि के हो यो?
नमस्ते नमस्ते। अहिले हामी व्यस्त छौँ, काम गर्न दिउँ, पछि कुरा गरौँला है।
किन हो खास भनिदिनु न।
किन हो यो अवैध भन्ने ठाउँमा किन भन्ने प्रश्नै उठ्दैन, होइन?
हो, अवैध हो यो।
हामीले अहिले काम गर्दैछौँ, काम गर्न दिउँ। अब अवैध, नितान्त अवैध, यो हामी काम सक्छौँ अनि कुरा गर्छौँ, कृपया है।
हजुर हजुर हजुर, यो क्लियर गर्दै हुनुहुन्छ तपाईँहरू, तर यो महाकाली युवा समूहले त फेरि अटेर गर्दैछ, उनीहरू भन्दैछन्।
यो क्लियर हुन्छ, यो भवन पुरै क्लियर हुन्छ। होइन, अटेर कानुनको पालना सबैले गर्नुपर्छ।
हो,
हेर्नुहोस्, कानुन कसैले हातमा लिनु हुँदैन, जबरजस्ती लिन्छ भने त्यो सजायको भागी हुन्छ। हामी त्यसमा विचलित हुँदैनौँ।
यो देशमा चौथो अङ्ग हुनुहुन्छ।
अब त छोड्नै भएन झन्, अब छोडिँदैन हामी यहाँ,
साँच्ची नै हामी एकचोटि जुटौँ, यो मानवताको अभियानमा एकचोटि
अब कहाँ खुवाउनुहुन्छ, कता खुवाउनुहुन्छ?
यहीँ खुवाउँछौँ हामी, दिनैभरि बस्छन् यिनीहरू,
अब हामी यहाँ नखुवाए पनि हामी रोडतिर खुवाउँछौँ, हामी रोडतिर भए पनि खुवाउँछौँ, किनकि एक दुईजना चुतियाहरूले नराम्रो सोच गरेर हामी मान्छे मर्न दिन्नौँ।
हजुर,
हामी मान्छे बाँच्न पाउने अधिकार सबैको छ।
पेटीमा खुवाउँछौँ हामी, सडक पेटीमा खुवाउँछौँ भात।
हामी रोडमा पनि ल्याएर हामी आफ्नो घरबाट पकाएर लिएर आए भए पनि हामी उहाँहरूलाई खुवाउँछौँ।
कमिसन दिएन भनेर यसो गरेको यही कुरो।
यिनीहरूले हामीसँग कमिसन मागिराखेका थिए।
हामीसँग पैसा थिएन भनेर यसो गरे हो।
हामीले कमिसन दिँदैनौँ, भत्कायोस् बरु कमिसन दिँदैनौँ,
पशुपति विकास कोषले कमिसन सँगसँगै
कमिसन दिँदैन,
किन
हामीलाई ये हुनुहुन्छ
कमिसन माग्नु गर्नु पर्दैन,
कमिसन मागेको थियो कि थिएन भनिदिनु न।
कार्यकारी प्रमुख हुनुहुन्छ जो उहाँले नै हो यो सब गरेको।
कमिसन दिँदैनौँ हामी यहाँ।
यो
बल जफ्ती गर्नुभयो भन्दैछन् उनीहरू।
बलजफ्ती होइन, हामीले सामान सार्ने काम यहाँले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। हामीले अनुरोध हिजो अस्ति पनि गरेका छौँ, आज पनि गरेका छौँ, होइन? हामी सामान सार्दैछौँ, सहजीकरण गर्दैछौँ, उहाँहरूको सामान नोक्सान नहोस् भनेर हामी सहजीकरण गर्दैछौँ।
हजुर
हेर्नुहोस्, हाम्रा सुरक्षाकर्मीहरू सामान सारिराख्नु भएको छ, तर उहाँहरूले अटेर गरेको कारणले गर्दा यो घटना घटेको हो।
हजुर
सामान उहाँहरूले आफै सारिदिनु भएको भए त हुन्थ्यो नि, त्यो हामी गर्दैछौँ।
हजुर, हवस् हवस्, धन्यवाद छ, धन्यवाद छ।
कृपया हामीलाई काम गर्न दिनु।
विष्णुप्रसाद जोशी एसपी साहब प्रमुख हुनुहुन्छ, महानगर प्रहरी बलको प्रमुख लगायत महानगरको ठुलो टिम रहेको छ नगर प्रहरी हामी देखिरहेका छौँ। दर्शकवृन्द, यो संरचना जुन कतिपय अवैध संरचनाहरू छ, पशुपति क्षेत्र विकास कोषले हटाउन भनेर अनुरोध गरिसकेपछि, महानगरपालिकाको सहयोग मागिसकेपछि महानगर प्रहरी बल खटेको छ र डोजर चलेको छ। यो दृश्य हामी देखिरहेका छौँ।
पार्टीका झोलेहरूले
पार्टीका छोरीहरू बालेन शाहले ठिक छ,
बालेन शाहले भन्नुभएको थियो कि कुनै पार्टीको नियुक्ति हुँदैन भन्दाखेरि यो सुभाष चन्द्र भन्ने अहिलेको जो कार्यकारी आउनु भएको छ उहाँ माओवादीको,
उहाँ माओवादीको, उहाँलाई
उहाँ किन अहिले
उहाँ कहिले, उहाँ कति भयो आउनुभएको?
कालो मोसो लाएर निकाल्नुपर्छ यहाँबाट।
4-5 दिन भयो, 4-5 दिन भयो।
फटा चोरहरू
र अब यो युवाहरूले चाहिँ साँच्ची नै जनताहरूलाई सुरक्षा गर्यो भने त जनताहरूले यो युवाहरूलाई अगाडि बढाउला नै भनेर यिनीहरूले आज यो
धेरै भारी पर्छ है पशुपति विकास कोष।
अब
देशमा
तिमीहरूले कमाइ खाने भाँडोलाई हामी विरोध गर्यो भनेर निकाले होइन।
वास्तवमा अब अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले वास्तविक सूचना पायो भने एक्सन लिन्छ नि त, भनिदिनु न के के छ यहाँ, देखियो कि के के छ?
हो। बालेन शाहलाई हामी भन्न चाहन्छौँ, तपाईँ साँच्ची नै तपाईँ बालेन शाह
बालेन आऊ, पशुपति बचाऊ भन्नु पर्यो। अब
जो मानवताको बाटोमा आज हामी 42वटा जिल्लामा वैधानिक रूपले दिन दुखी अशक्त असहाय आमा बुवालाई दैनिक रूपमा बिहान बेलुका भोजन वितरण गर्दाखेरि आज पशुपति विकास कोषले मेरो कमाई खाने भाँडोमा किन लात हानिस् भनेर हामीलाई निकालेको छ। के यो तपाईँहरूलाई राम्रो लाग्छ?
हजुर।
मानवता बचाउ अभियानमा हामीले गरेको कार्यमा पशुपति विकास कोषका यी भरौटेहरूले खान नपाएर, यिनीहरूले पैसा खान नपाएर हामीलाई भनेको र यिनीहरूले पैसा सबैसँग, पाकेटमारसँग, भिखारीसँग, सबैसँग लिएर हप्ता उठाइरहेछन्।
भ्रष्टहरूको कारण यस्तो भएको हो। विकास कोष खारेज नगरिकन यो पशुपति बन्दैन। विकास कोष भ्रष्टाचारको अखडा हो भन्ने यो दुनियाँलाई थाहा छ।
म यसको सबुत दिन्छु हट्टा।
तर यहाँ अवैध क्रियाकलाप हुन्छ भनेर उहाँले तपाईँमाथि आरोप लाउनु भएको छ नि।
भ्रष्टाचारको अखडा मूल अखडा हो यो।
जस्तो तपाईँहरूसँग कमिसन मागेको छैन, मागेको थियो?
यहाँ कमिसन माग्ने, हामीसित कमिसन माग्दै थिए, खबरदार हामी कमिसन दिँदैनौँ।
उनीहरूले अरू संरचनाहरूले, अरू सङ्गठनले पैसा दिए, उनीहरूलाई राख्यो, हामीले दिएनौँ, हामीलाई निकाल्यो।
तपाईँहरूसँग मागेको थियो?
उनीहरूले मागेको थियो भन्दाखेरि अरूलाई राख्नु र जसले दियो त्यसलाई राख्यो, जसले दिएन त्यसलाई निकाल्यो भनेर बुझ्नुहोस्।
हो लाग्यो, हामीले दिएनौँ, हामीले कमिसन दिएनौँ, त्यही कारण हो।
यो कुरा सत्य हो। यो मानवताको बाटोमा हामी कमिसन दिँदैनौँ, हाम्रो कसैको तलब भत्ता हुँदैन। निस्वार्थ लागेका युवाहरू हौँ हामी। हाम्रा देशका वैदिक सनातनी भूमिका आमा बुवाले बाँच्नुपर्छ भनेर
भनेको पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले कमिसन माग्छन्?
कमिसन माग्छन् होइन, भिखारीसँग गाँजा बेच्न दिएर यिनीहरूले पैसा उठाएर खान्छ।
किन होइन पैसा माग्दै हिँड्छन्, गाँजा बेचेर पैसा कमाउने हुन् यिनीहरू।
म तपाईँहरूलाई नाम भिमे हो, सिक्युरिटी प्रमुख भिमे हो, म सबैको बारेमा भनिदिन सक्छु सर।
हजुर अहिले पशुपति कोषमा भिजिट गरौँ त आउनुहोस्, त्यो क्यामेरा सहित हिँड्नुहोस् ल एकचोटि,
तपाईँहरूलाई प्रत्येक मान्छेको यहाँ जन्मकुण्डली छ।
रेकर्ड छ हामीसँग, भिडियो छ। अनि
पशुपति विकास कोषमा यी नेता बने जो भरौटेहरू, पार्टीका भरौटेहरू छन् नि, यी कुत्ताहरूलाई निकाल्नै पर्छ।
हो
यदि पशुपति विकास कोषलाई स्वच्छ राख्ने भए हाम्रो स्वतन्त्र पार्टी आओस्, हामी केही
हो,
एउटा यो बालेन शाहले भन्नुभएको थियो पनि
बोलेनौँ, तर पार्टीका भरौटेहरू हुनु भएन। थाहा छ।
अब नारा यही हुन्छ, बालेन आऊ पशुपति बचाऊ,
राम्रोसँगलाई थाहा छ। हाम्रो खेलकुद मन्त्री पहिले हुनुभएको थियो कि बब्लु गुप्ता, उहाँहरू पनि 100 ग्रुप चलाउँदाखेरि यसरी हामीले कसरी महाकाल चलाएको थियौँ भने सबै उहाँहरूलाई थाहा छ।
पशुपति नाश गरिदिनेहरू हो।
र हामी यहीँ तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छौँ कि सञ्जाल मार्फत भन्न चाहन्छौँ कि बालेन शाहलाई हो, यदि तपाईँले मुखले मात्रै बोलेर यो अरू पार्टीको कार्यकारीहरूलाई निकाल्नुपर्छ भन्नुभएको हो भने त्यो हामीलाई थाहा छैन।
हजुर हजुर।
र तपाईँ पनि एक्लै हुनुहुन्छ, एक्लैलाई थाहा हुनु नसक्ला हो, त्यो थाहा नहुनु नसक्ला भन्नाले चाहिँ हामी भन्छौँ यो सुभाष चन्द्र भन्ने मान्छे 2-4 दिन भएछ अहिले नियुक्ति भएर आएको हो। यो मान्छे चाहिँ माओवादीको पहिले माओवादीको कोषमा अहिले आउनु भएको रहेछ।
पशुपति विकास कोष खारिज गर।
उहाँहरूलाई होला हामीले भनेको पनि झुटो हुन सक्ला, तपाईँहरू त विज्ञ ठाउँमा बस्नु भएको छ, एकदम सूक्ष्म तपाईँहरूले एउटा सोच्नुहोस्, तपाईँहरूले सूक्ष्म एउटा गरेर यो मान्छे साँच्ची नै विकास कोषको मान्छे यो माओवादीको हो कि होइन, यो साँच्ची नै हाम्रो तपाईँको स्वतन्त्रले पठाउनु भएको हो कि होइन भन्ने तपाईँहरूलाई पनि जानकारी बुझ्नको लागि तपाईँहरू ठुलो मान्छे, हामी केही गर्दैनौँ, अब हामी केही गर्दैनौँ।
अब के छ, तपाईँहरू के गर्नुहुन्छ, के एक्सन लिनुहुन्छ?
अब हामीले त यो सरकारलाई अब गरोस्, राम्रो गरोस् भनेर अस्ति जेनजी आन्दोलनले जति पनि ठुला ठुला पहिलेका बिग्रेका नेताहरूलाई लात हानेर लखाटेको थियो भने अब तपाईँहरूकोबाट यस्तो नहोस्।
ल ल
साँच्ची नै नेपाल आमाले दुःख पाइसक्नु भएको छ, साँच्ची नै तपाईँहरू समृद्धि ल्याउँछु, खुसी ल्याउँछु, शान्ति ल्याउँछु भन्यो भने बालेन शाहलाई जिउलाई थाहा होला। हामी जय महाकाल युवा समूहले कोरोना भाइरसमा 17,000 मान्छेलाई खुवाइरहेका थियौँ र अहिले पनि काठमाडौँमा तपाईँको यो रोडमा मात्रै बसेर खाने मान्छे होइनन्, घर घरमा बसेर अशक्त मान्छेहरूको कोठाबालदेखि लिएर हामीले सबै पूर्ण व्यवस्था गर्दै आइरहेका थियौँ। हामी कुनै विकाससँग कोषसँग हामीले पैसा माग्न गएका थिएनौँ र कसैसँग हामीले ल्याऊ है भनेर हामीले गुन्डागर्दी पारेर माग्न पनि गएका थिएनौँ। एउटा बाँचुन्जेल त पैसा चाहिँदो रहेछ भने मरेपछि के चाहिन्छ त? मरेपछि त्यो एउटा चोरलाई सोद्धा पनि स्वर्ग जाउँ स्वर्ग जाउँ भन्छ भने हामी पनि मर्छौँ भोलि, मर्दाखेरि स्वर्ग जानु पाऊँ है भनेर हामीले एउटा कर्म गरेका थियौँ। आज हामीलाई कर्म गर्न तपाईँको महानगरपालिकाको सेनाहरूले दिनु भएन, प्रहरीहरूले पनि हामीलाई दिनु भएन। आज मैले 8 वर्ष गरेको सेवा यो काठमाडौँमा तपाईँहरूले फोटो जय महाकाल युवा समूह पेज छ, हो त पेजमा गएर फोटो हेर्नु होला। 3 करोड जनता छन् भने महाकालले हो त 3 करोड जनतालाई खाना खुवाइसकेको थियो। आज यो जेनजीको सरकारले यो चन्द्र सुभाषले गर्दाखेरि आज म जस्तो एउटा लीलानाथ भण्डारी जस्तो मान्छेलाई हातपात गरेर यहाँनिर यिनीहरूले जबरजस्ती निकालेका छन्।
यो यसरी पिट्ने हो त अध्यक्ष जस्तो मान्छे।
यसको तपाईँहरूले अवश्य पनि एक दिन न एक दिन फल पाउनुपर्छ र हामीलाई पनि एउटा निकायले, सिडिओ कार्यालयले तपाईँहरूलाई जसले यो वर्दी
फेरि यही मान्छे हो, यो सेतो टोपी लाउने मान्छे, ऊ त्यो सेतो टोपी लाउने मान्छे हो। पक पक
सबले छोराछोरीलाई बोलाउँदै एकचोटि।
अब भन्ने दिँदैन, बोल्या बोले गर्छौ त।
एकछिन चुप लाग्नु।
हामी त्यहाँ विकास कोषको यो सुभाष चन्द्रलाई भन्न चाहन्छौँ, तैँले यतिको आत्मालाई रुवाइस्। अहिले पनि यसको आँखै अगाडि बिहान हामीले 60-70 जनालाई यहाँ खुवायौँ, 60-70 जनालाई हामीले बस पार्कमा खुवायौँ र जेनजी आन्दोलन युवाहरूले पनि अस्ति गएर माइती मण्डलामा बस्दाखेरि उहाँहरूलाई पनि हामीले भोजन सेवा गराएका थियौँ। र खगेन्द्र सुनवार पनि माइती मण्डलामा बस्दाखेरि त्यो खगेन्द्र सुनवारजी अहिले सभासद हुनुभएको छ, उहाँले पनि हाम्रो खाना खानु भएको छ भने के यो देशको निकायहरूमा तपाईँहरू कुर्सीमा गएर बसेपछि एउटा समूहले, एउटा संस्थाले के काम गरेको छ यति पनि थाहा पाउन सक्नुहुन्न?
हस्,
हो, यो तपाईँहरूलाई हामी यहीँबाट जानकारी गराउन सक्छौँ र आजको दिनमा हामीलाई यहाँबाट निकालेका छन्, केही पनि बिग्रेको छैन। अझ पनि यो सरकारलाई सच्चिनको लागि, यो सरकारलाई सही बाटोमा हिँड्नको लागि, साँच्ची नै तपाईँहरू एउटा गरिब गुन्जको लागि सरकार बनेको हो भने आउनुहोस्, सहकार्य गरेर अगाडि बढ्नको लागि हामी यहीँबाट अनुरोध गर्दछौँ।